आगो फुक आफै, भैँसीलाई खोले पका आफै, भैँसीलाई खोले दे आफै, बाख्रालाई खोले पका आफै, बाख्रालाई खोले दे आफै, चल्ला कुखुरा छोप आफै, घाँस ले आफै, घाँस दे आफै, पातले ले आफै, पातले पनि हाल आफै। सानो गाह्रो छ। मम्मी बाबा घरमा नहुँदा, घुम्न जाँदा अथवा केही कामले बाहिर निक्लिँदाको बिडा यही हो क्या, सबै थोक आफैले गर्नुपर्ने छ। Hello guys, welcome back. अनि भर्खर उठेर अहिले यति हो, उठेर टक्क तल झरेको माथिबाट। अनि अब मुख धुन जानुपर्छ। यस्तो जाडो छ हिजो आज है, अलि कस्तो छ भने कम्फर्टेबलै छैन, मतलब अलिक सहजै। बेलुका सुत्दा नि तिनवटा सिरा खप्नुपर्छ र पनि निन्द्रा पुग्दैन, जाडो भइहाल्छ। भाले बासिरहेको छ क्वार क्वार कुरकुर गर्दै। अब मुख धुनुपर्छ लास्ट चिसो पानीमा। यस्तो घुमेको बेला चिसो पानीमा मुख धुनुपर्छ। यो ठिक छ, भर्खर यति है चिसो पानी। अब चिया खानुपर्छ टक्क, तातो तातो चिया झप्प हालेर खानुपर्छ है। मम्मीहरू आज उता देउता धाम जानुभयो, अनि आज घरमा एक्लै छु। अब काम पनि हुन्छ अलिअलि है। आज घाम लाग्दैन, आज पानी पर्ला जस्तो पनि छ। अब चिया बनाउनु पर्छ जस्तो छ सायद है। अब चिया बनाइसकेर म खान्छु, त्यसपछि खाजा नै खानुपर्छ। अनि काममा गइहाल्नुपर्छ बाख्राले म घाँस लिन है। अनि म अब चिया बनाउँछु। ल गाइस, अब चिया बनाउनु भनेको लास्टै अल्छी लाग्यो है। अनि कफी र कफी नै हो यो, दुध बिनाको होइन। अनि जुनोर खाजा छ, बिस्कुट भइहाल्यो है। त्यसपछि यो आगोमा है कितलीमा टक्क बनाएँ मैले। अनि अब खानुपर्छ खाजा। अनि खाजा खाएपछि मात्र बनाउँछु। बिहान जाडो छ अनि हल्का अब लुगा पनि लाउनु जानु पऱ्यो, अलिक जाडो नि काँडा नि उठ्न थाल्यो है। ल गाइस, यहाँ बहिनीसँग खाइयो है। बुनु मोटी यो त धेर पढ्छस् नि, त्यही भएर फेल भएको हो। बोल न, होइन नि पास हुन्छ पढ्थ्यो तर हाम्रो बहिनी सानो है। अब कख आउँछ, सबै आउँछ नि, के आउँदैन? आउँछ हो, अब पछि आउँछ। ल सबैजना हेर्नु होला। यसको नाम सपना, यो मेरो काकाकी छोरी है, अलि मोटी थियो। ल फाइनली गाइज, अब यत्तिकै उ गरेर मात्र हुँदैन होइन, अब जाडोमा घाँसमा जानुपर्ने छ। अनि तातो तातो लुगा लाउनुपर्छ। अब तातो तातो लुगा लगाएर मात्र घाँसमा छ। अनि त्यो त आज सब यार, बाख्रा सब सब क्या सब सब अल के के हाल्नुहुन्छ। अब अरूभन्दा नि यो यस्तो मम्मी बाबाहरू घरबाट निक्लेको दिन चाहिँ नि चोरसँग मासलाहरू घाँस चोरेको चोरेको छ नि, के भन्नु अब। धेरै अझै फेरि कुकुरले रेट्दिने हो नि त होइन यार, कस्तो दुःख गरेर हुन्छ चैत घाँस वैशाखको घाँस होइन। ल ठिकै छ, केही छैन। अब तातो तातो लुगा लाउनुपर्छ। यो थर्मोकोट बबल हुन्छ, तातो हुन्छ। अनि अब घाँस जाँदा फेरि आजै शुक्रबार, आज उ नै भइदियो क्या, धुम्यो पानी पर्न लागेको छ। अनि आज बल खेल्न सायद गइन्छ जस्तो लागेन मलाई। अब बल खेलेको भिडियो नि हेर्नु होला, गयो भने हालिहाल्छु म होइन। अनि भरे हिजो टाउकोमा खायो यार, सानो मिठो हान्यो यार यस्तो, तर ठिकै छ। मैले फर्स्ट कोटमा राइटपट्टि भए त म पनि अलिकति हान्थेँ, हिजो हान्नै दिएनन्, लेफ्टपट्टि राख्छ मासालेहरू अनि कराक कराक गर्छ। ठिकै छ, नो प्रब्लम। माथिबाट चाहिँ यो लाउनु पऱ्यो। हिले माछी माछीले ल्याउ खायो तिम्रो रूपले, कलेजी छेउ खायो ऐसेलुको पात, के रमाइलो हो यो अर्जुनेली रात। घुमेको घर घर छ्याप्ने कमेरो रुत मसँग जमेको भैँसेलुको पात, के साह्रो भाउ खाएको यस कान्छी त। गीतै आउँदैन फेरि, हल्का मिलाइदिइहाल्छु। हिजो बेलुका सुनेको थिएँ एकछिन, मजा आउनुपर्छ यार, जाडो हुन्छ नभए त। के साह्रो रमाइलो यो नेली रुवा लाग्न थालिगयो फेरि। आज होला यार म फर्स्ट टाइम 6:30 मा उठेको। ल अब टक्क लगाइसकियो है, अब जानुपर्छ सायद। अनि के भन्न आँटेको थिएँ भने अब भिडियो त अपलोड गर्नु मात्रै भयो क्या, मतलब भ्यू चाहिँ अब 5 6 7 मात्रै आइपुग्छ है। अनि ठिकै छ, अब यस्तो हुँदै गर्छ कहिलेकाहीँ होइन, यस्तो हुन्छ कहिले एक साल त होला नि, अर्को सालदेखि भए राम्रो आउँछ होइन। ल ठिकै छ, सबैजना हेर्दै गर्नु होला। अब घाँस जान जान्छु, किनभने घाँस लिन जाँदाखेरि अब मोबाइल लगाएर अलिक काम छैन क्या, डोको पनि बोक्नुपर्छ, भारी फेरि अलिक धेरै बोकिन्छ, धेरै वस्तुहरू पनि। अनि घाँसपात गरिसकेर आएपछि म भ्लग बनाइहाल्नेछु, अनि तपाईँहरूको सामु आउनेछु भन्दै। ल गाइस, फेरि अब बाख्रालाई घाँस लिएर आएर फेरि चिया खाएको होइन। अनि अब कफी खाएको, बाख्रा ल्याइसकेँ मैले घाँस होइन। अनि अब भैँसी ल्याउनु जानुपर्ने क्या फेरि, कस्तो म आज त्यस्तो टाउको दुखेर मर्न आँटेँ यार। ल ठिकै छ, भ्लग त बनाउँछु टाउको दुखे पनि होइन। ल ठिक छ। अनि यो हाम्रो मम्मीको रुममा हो म अहिले होइन। अगाडि सुटकेसहरू छन् टन्नै, यतापट्टि सिटकहरू के के छ। अनि खाट मम्मी र बहिनी सुत्ने खाट चाहिँ यो अगाडिको हो होइन, अलि यता छेकै छ उता ढोकाले। त्यसपछि यहाँ के गिफ्ट रहेछ हाम्रो बहिनीको होला सायद, यो पहिले सानोको होला, सानोदेखिको गिफ्ट सजाएर राखेको रहेछ र पनि यत्रो भाँचेको छ, तर मेरो चाहिँ छैन, हरायो यसको चाहिँ रहेछ। के हो यो क्रिम डोभ, यस्तो 8-9 वटा होला यार घरमा। यो डोभ क्रिम चाहिँ मतलब फुटेको पनि लाउनु मिल्छ क्या, यो क्रिम मात्र होइन कि यो के भन्छ फुटेको ग्लिसरिनको काम पनि गर्छ क्या है। अनि यस्तै छ है रुम, यता उता चट्ट सट्ट। अनि चार्ज गर्ने होइन, तर यो कस्तो खालको छ भने अलिक फरक खालको छ क्या, यो चार्जरै निकाल्नु मिल्दैन, यसरी हुन्छ खालि चार्जर निकाल्नु मिल्दैन है। ल पत्रिका टालेको छ वरिपरि, यस्तो चाहिँ देख्न सक्नुहुन्छ। यहाँ तल पनि छ है, यहाँ मम्मी र बहिनी सुत्नुहुन्छ, यतापट्टि यो यस्तो भइहाल्यो है। अनि बाहिरपट्टि बरन्डा छ, मतलब बारदाली, बरन्डा चाहिँ नभनौँ, त्यहाँ लुगा सुकाउने के गर्ने गरेको छ। अनि चस्मा अब कस्तो छ गाइस चस्मा, आम भयो चस्मा त यहाँ पो राख्दो रहेछ नि त चस्मा, काइदा छ यार।